बाहिर बाहिर चाहिँ बाहिर उता एन्टी लाइट भएर
पर्दा कालो ओभनबाट खुवाउने विचार गरिरहेछौँ। यो ओभनमा छ केही गरी हाम्रो यात्रुहरूले अहिलेसम्म बेनीका यात्रुहरूले सर्टिफिकेटहरू बहुमूल्य चिजहरू पठाउनु पर्ने र स्टाफहरूले चाहिँ महँगो पैसा लिइदिने, यसो ग्यारेन्टी लिन सक्दैनौँ भन्ने यस्तो खालका समस्याहरू सुन्नेकोले हामीले यो पटक चाहिँ लकरको व्यवस्था गरेका छौँ। लकर पनि गरेर उहाँले आफ्नो पासवर्ड राख्नुहुन्छ, पासवर्ड राखेर सामान यहाँभित्र राखिदिनुहुन्छ अनि आफ्नो काठमाडौँ झिक्ने मान्छेलाई चाहिँ पासवर्ड म्यासेज गरिदिनुहुन्छ अथवा फोनबाट दिनुहुन्छ। उहाँहरूले आएर पासवर्ड हानेर सामान झिक्नुहुन्छ। यो सामानमा चाहिँ यो सामानको जिम्मा चाहिँ हामी लिन्छौँ, तर सामान के छ अथवा सामानको सुरक्षाका चाहिँ उहाँको पासवर्ड चाहिँ उहाँ आफै डाइरेक्ट दिनुहुन्छ र उहाँ आफ्नो मान्छे लिनुहुन्छ। त्यो बाहेक
माथि खिच्ने त अरू नगर्नुहोस् है।
यतिसम्म हुन्छ, यता पछाडिकोलाई पनि डिस्टर्ब हुँदैन फेरि। मात्रै यस्तो कर्नरमा गुरुजी आउनुहुन्छ, यति कर्नरमा अरू चाहिँ टिभी भिडियो हेर्न मिल्छ। गुरुजीलाई चाहिँ त्यहाँ छ, गुरुजीले चाहिँ भित्रको हेर्ने र पछाडिको ब्याकलाई काठमाडौँ जाँदा चाहिँ विशेष समयमा चाहिँ गुरुजीले के गर्दैछ भनेर हामीले यहाँ देखाउँछौँ, गुरुजीले चाहिँ त्यो सानो डिस्प्ले छ त्यहाँ
यात्रुको के बहुमूल्य वस्तुको सुरक्षाको लागि हामी लगेजको पनि व्यवस्था गरेका छौँ। कहाँ निकाल्छ के गर्छ त
लागि अलिक नयाँ सुविधासहित यो सेवा सुरु गर्न गइरहेका छौँ। हामीले भित्र यात्रुहरूको सुविधा, सुरक्षाको हिसाबले यात्रुहरूलाई सिसी क्यामेरामा निगरानी राख्ने र भित्रका यात्रुहरूको सुरक्षा, बाहिरबाट कोहीले आएर सुरक्षा पनि हुन्छ र सुरक्षा निकायलाई पनि सुरक्षा होस् भनेर सिसी क्यामेराले गुरुजीसँगै हामीले यात्रुहरूलाई निगरानी गर्ने व्यवस्था गरेका छौँ भने यात्रुको आन्तरिक सुरक्षाको लागि हामीले टोयलेट र बाथरुम पनि राखेका छौँ। सुविधायुक्त टोयलेट छ। सँगसँगै हामीले माइक्रो ओभन, त्यसपछि मिनी बार पनि राखेका छौँ, फ्रिज र कफी मेसिन पनि राखेका छौँ। उहाँहरूलाई त्यो सुविधा पनि दिन्छौँ भने सँगसँगै यात्रुका बहुमूल्य चिजहरू सवारी साधनमा जाँदाखेरि असुरक्षा हुने महसुस गरेर यात्रुकै असुरक्षा पनि हुन सक्ने भएको कारणले हामीले डिजिटल लकर राखिदिएका छौँ। उहाँहरूले सामान डिजिटल नम्बर राखेर लकरभित्र सामान राख्नुहुन्छ र आफ्नो मान्छेले कहीँ बाटोमा कहीँ झिक्नुहुन्छ भने उहाँले आफै पासवर्ड दिनुहुन्छ, त्यो पासवर्ड हानेर आफ्नो सामानहरू झिक्न सक्नुहुन्छ। दुईवटा चरणमा यो म्याग्दी कोरालालाई अगाडि बढाउने प्रयास गरेका छौँ। बेनी काठमाडौँमा सुपर एसीलाई सुविधा दिने र जोमसोम पोखरा अनि मिल्यो भने कोरालासम्म नै लाने गरी हामीले चाहिँ मिनी बसहरू मार्फत सेवा दिने, जहाँनिर एसीलाई र होचा बसहरू लान सकिन्न त्योमा चाहिँ एसीबाट सुरु गर्ने गरी हामी 15-20 दिनमा अर्को सेवा सुरु गर्दैछौँ। हामीले अहिले 10वटा सवारीका साधनहरूबाट सेवा दिने तर्खरमा लागेका छौँ।
कति लागत छ?
6 करोडसम्म लाग्छ हाम्रो लगानी चाहिँ।
टोटल हामीले।
बाटोमा छोडिदिने अनि सवारीहरूको डिजिटल्ली हामी टिकट पनि डिजिटल्ली काट्ने गरी गइरहेका छौँ र उहाँहरूले खानेकुराहरूमा पनि कम्प्लेन गर्नेछ। त्यसैले हामीले उहाँहरूलाई स्तरीय खाना खान दिने र म्याग्दीमा आउने पर्यटक, जोमसोममा जाने पर्यटकलाई हामीले यो सेवाले स्तरीय सेवामा पनि त्यहाँ पुग्न सकिन्छ, आफ्नै सवारी व्यक्तिगत सवारी लिएर जानुपर्छ भन्ने कुरालाई यसले कमी ल्याउँछ भन्ने हामीलाई लागेको छ।